सबै प्रकारका तानाशाहहरू ढलेको हाम्रो अगाडि इतिहास छ र यो सत्ता पनि अब चाँडै नै ढल्ने चाहिँ यसले सङ्केत गर्दछ।
केही वाइसेलका साथीहरूले चाहिँ त्यहाँ ड्राइभर खलासी युज गरेका रहेछन् कि। अब मलाई जसले हमला गर्यो त्यही टोली चाहिँ मलाई चाहिँ पुलिसले सेभ गरिहाल्यो। त्यहाँनिर म चाहिँ त्यहाँ एसपी कार्यालयमा म त्यहाँ भएँ भने त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि चाहिँ हमला गरेर रहेछ, रडले ढुङ्गाले हान्ने। त्यस्ता झोलेहरू विरुद्ध मैले भने नि, यदि के भन्नु पर्यो पार्टीको निर्देशन हो भनेर भन्नु पर्यो होइन, त्यो ढङ्गले हामी पनि त्यो अनुसारले हाम्रो कार्यक्रमहरू अगाडि बढाउँछौँ, होइन भने त्यस्ता उप चाहिँ नेपाल प्रहरीले कारवाही गर्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ।
प्रधानमन्त्री केपिका अरिङ्गालहरू 50 जना भन्दाको बेसी जत्था तपाईँको एयरपोर्टमा भएको उहाँले सूचना पाएपछि उहाँ होटलतिर आउनुभयो सेफ ल्यान्डिङको लागि। होटलमा उहाँ छिरिसक्दाखेरि त्यहाँ एट्याक भएर ढुङ्गा मुढा तपाईँको प्रहार गरेर उहाँलाई त्यो हिसाबले अहिले उहाँ उपचारमा हुनुहुन्छ।
कहिले पनि उनीहरूले चाहिँ जनताको आवाज दबाउन सकेनन्। सबै प्रकारका तानाशाहहरू ढलेको हाम्रो अगाडि इतिहास छ र यो सत्ता पनि अब चाँडै नै ढल्ने चाहिँ यसले सङ्केत गर्दछ। र हाम्रो कार्यक्रम अब यो जुन किसिमको चाहिँ साङ्घातिक आक्रमण ज्ञानेन्द्र शाहीमाथि चाहिँ बार बार एकचोटि मात्रै होइन, यो पटक पटक चाहिँ जुन किसिमको आक्रमण भयो, यसले चाहिँ राज्य सत्ताले तपाईँको चाहिँ अब तपाईँको चाहिँ यो आम सर्वसाधारणहरूमाथि पनि समस्या आउँछ। यसको लागि अब चाहिँ यो ज्ञानेन्द्र शाहीको आवाजलाई बलियो जुन जनताको आवाज हो, तपाईँको चाहिँ 3 करोड नेपालीको आवाज हो, त्यो आवाजलाई चाहिँ बुलन्द गर्नको लागि सम्पूर्ण सर्वसाधारणहरू, तपाईँको चाहिँ देशभक्त पार्टीहरू र राष्ट्रभक्त पार्टीहरू, स्वतन्त्र नागरिकहरू सम्पूर्ण एक ठाउँमा आएर यो विषयमा, यो मुद्दामा एक ठाउँमा आउन जरुरी छ। यसको लागि मेरो अनुरोध छ। र आज यसै सिलसिलामा हामीले 12 बजे मानव अधिकार आयोगमा र 4 बजे माइतीघर मण्डलामा हामीले मानव अधिकारमा 4 बजे चाहिँ हामीले चाहिँ त्यहाँ प्रोटेस्ट गर्न जानकारी दिन जान्छौँ होइन। त्यसपछि 4 बजे चाहिँ हामीहरू यसको विरुद्धमा तपाईँको चाहिँ हामी त्यहाँनिर चाहिँ सभा गर्दैछौँ।
मेरो 5 महिना 26 दिनको मेरो कार्यकाल रह्यो। 5 महिना 26 दिनपछि 19 दिने आन्दोलन पछि मेरो पदच्युत भयो र मेरो अवस्था भन्ने कुरा माओवादी साथीहरूलाई पनि थाहा छ। देशभरि कुनै ठाउँमा जग्गा छैन, 1 रुपियाँ ब्याङ्क ब्यालेन्स छैन, ब्याङ्कमा खाता छैन। र म बनेपाबाट काठमाडौँ आउँदाखेरि म 37 रुपियाँ पैसा लिएर आएको, गाडी भाडा पनि मलाई नपुग्ने गरेर म आएको मान्छे। म यो देशमा अब के हुँदैछ, अब यो अहिले अन्त्यमा अब घटना तपाईँलाई परिचय दिनु पर्दाखेरि भनेको मैले होइन, अब यतिर नजाउँ। अर्को कुरा, ज्ञानेन्द्र शाहीको विषयमा म त्यही बेलादेखि नै आन्दोलनमा छु। 2064 साल जेठ 4 गते धर्मनिरपेक्ष घोषणा गर्नलाई सीताराम येचुरीलाई लिएर आएर धर्मनिरपेक्ष घोषणा गरेको दिनदेखि म न्यु रोडको पिपल बोर्डमा हामी 29 जना थियौँ, कालो पट्टी बाँधेर भ्रष्टाचारको अन्त्य, हत्या हिंसाको अन्त्य हुनुपर्छ र शान्ति सुरक्षा हुनुपर्छ यो देशका जनता भनेर भन्ने मान्छे म। त्यो भन्दा भन्दै अहिले यो हामी भ्रष्टाचारको अन्त्यको लागि नै नेपालको लागि नेपाली अभियानको म सल्लाहकार। हिजोको कार्यक्रममै तपाईँहरूले फोकस गरिराख्नु भएको छ, हिजोको कार्यक्रमलाई नै ठिक छ। र म अस्तिको दिन प्लेनको टिकट नपाइसकेपछि म धेरै ठाउँमा दौडेँ भने प्लेनको टिकट पाउँछ भनेदेखि कुनै पनि मलाई पठाइदिनुहोस् 8 बजे भनेर भन्दा पाइएन। र मैले पत्रकार साथीहरूलाई चाहिँ बेलुका पठाएँ एउटा बसमा, त्यो के आइसमा 16 जना। अनि पठाइसकेपछि हिजो बिहान म गएँ। हिजो बिहान म 4 बजे कलङ्की गएर बस चढेर मकालु बसमा चढेर म उहाँ जाँदाखेरि माइकिङ गरिरहेको छ, प्रचार प्रसार गरिरहेको छ, सबै कुरा छ। त्यसपछि म कपडा अर्कै लगाएर गएको थिएँ, कपडा चेन्ज गरेँ। चेन्ज गरेर म एक ग्लास जुस खान्छु भनेर सँगै भएको पसलमा गएँ। पसलमा जाँदाखेरि चाहिँ लगाइराखेको बोर्ड, ब्यानर र झन्डाहरू सबै निकालेर फालिदिइसकेको छ। वाइसेलका केटाहरू आएको छ भन्ने कुरा सुने। अनि अब हाम्रो कार्यक्रम सञ्चालन गर्ने भनेर सुरु गर्न लाग्दाखेरि पुलिस प्रशासन एक ग्रुप भएर आएको छ, उनीहरूको त काम सुरक्षा गर्ने काम हो, सुरक्षा गरिरहेको नै छ भनी सोचे। अब त्यहाँ चाहिँ गुन्डाहरू, सारा गुन्डाहरू आएर नारा लगाउने, आहार हो गर्ने काम भयो। भइसकेपछि यहाँ गर्नु पाइँदैन भन्ने कुरा भयो। त्यहाँ 6 करोडमा बनेको यो भवन मेरो जिम्मामा छ, मैले ठेक्का लिएको मान्छे यहाँ भत्क्यो टुट्यो भन्ने दिन तिमीले बुझाउनु पर्छ भन्ने एउटा गुन्डा आयो पहिला। यो नाक कानमा मुन्द्रा लगाएको छ त्यसले, म चिन्छु जतिखेर पनि, उसको फुटेज पनि छ। अब उसले भनिसकेपछि उसलाई सम्झाइयो बुझाइयो, ऊ गयो पर।
गर्नुहोस् त नि गर्नुहोस् भनेर भन्यो। अर्को फेरि अर्को हुल आयो, नारा लगाउँदै आयो। नारा लगाउँदै आइसकेपछि अब हामी पत्रकार सम्मेलनतिर जान्छौँ, हामी कार्यक्रम गर्न छोट्याउँछौँ, अब यो घरिघरि कचकच भइसकेपछि गर्नु पनि ठिक छैन भनेर पत्रकार सम्मेलन साथीहरू पत्रकार बन्धुहरू आउनुभयो, हाम्रो बालकृष्णजीले पनि बोल्नुभयो, हाम्रो सुरेन्द्रजीले बोल्नुभयो। त्यसपछि मेरो दुईजना केटा पक्राउ भयो, उहीँको शङ्कर भन्ने केटा, एकजना धादिङको केटा पक्राउ भइसकेपछि म एसपी कार्यालय गएँ। एसपी साहबसँग गएर भने मेरो केटा पक्राउ भएको छ, मेरो त छोडिदिनु पर्यो भनेपछि हजुर आउनु भएपछि म छोडिदिन्छु भने दुईवटा अक्षर लेखेर उनीहरूको नाम लेखेर मैले सही गरेर छुट्याएर लिएर आएँ। छुट्याएर एसपीसँग कुरा नै गर्दै थिएँ, ठ्याक्क उतातिर घटना घटिसकेपछि मलाई थाहा छैन, कुन घटना हो पनि थाहा भएन। पछि आउँदाखेरि त ज्ञानेन्द्र शाही त हस्पिटलमा छ भनिसकेपछि अनि पछि त्यो सिटी स्क्यान गर्ने उपचार गर्ने क्रम हुँदाहुँदै चारजना हाम्रो घाइतेलाई लिएर आउने क्रममा एकजना।
हजुर नमस्ते।
जसरी हिजो चितवनमा तपाईँ आफै पनि उपस्थित हुनुभएको थियो भ्रष्टाचार विरुद्धको कार्यक्रममा, त्यहाँ जसरी निर्घात कुटपिट भयो, तपाईँमाथि पनि हमला भयो, यो समग्र घटनालाई यहाँले कसरी लिनु भएको छ? तपाईँ आफै त्यहीँ हुनुहुन्छ।
अब जुन हाम्रो यो लोकतान्त्रिक गणतन्त्रको जुन मर्म र भावनाको विपरीत जुन एउटा तत्त्वहरू जुन चाहिँ स्पष्ट छ कसले गर्यो भन्ने कुरा होइन। सुरुमा त्यो कार्यक्रम बिथोलिसकेपछि एउटा नेपाल प्रहरी जुन जिल्ला प्रशासन कार्यालयले एउटा राम्रो समन्वयको भूमिका खेल्यो। आक्रमण हुन्छ भनेपछि कार्यक्रम चाहिँ गर्न नदिएर गरेपछि हामी केही साथीहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाँदै थियौँ। अनि त्यहाँ गए पछाडि चाहिँ म माथि चाहिँ ती साथीहरूले हमला गरे पहिला होइन।
सुरुमा के भयो त्यहाँ वास्तवमा?
सुरुमा म माथि हमला गरे
त्यहाँ सुरुमा चरण
होइन, त्यो बाटोमा जाँदै थियौँ, बाटोमा जाँदाखेरि चाहिँ अब चाहिँ त्यहाँ बाइक रोकेर चाहिँ त्यहाँ हमला गर्ने त्यो भिडियो तपाईँहरू मार्फत पनि आइसक्यो होला सायद होइन, कसरी आएको थियो भनेर।
एकदमै
अनि त्यहाँ केही वाइसेलका साथीहरूले चाहिँ त्यहाँ ड्राइभर खलासी युज गरेका रहेछन् कि। अब मलाई जसले हमला गर्यो त्यही टोली चाहिँ मलाई चाहिँ पुलिसले सेभ गरिहाल्यो त्यहाँनिर। म चाहिँ त्यहाँ एसपी कार्यालयमा म त्यहाँ भएँ भने त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि चाहिँ हमला गरेर रहेछ, रडले ढुङ्गाले हान्ने होइन। एकजना त्यही मध्येका एकजना चाहिँ नेपाल प्रहरीले हिजै पक्राउ गरिसकेको छ, तर उसलाई छोड्ने चाहिँ आशंका पनि छ। किन भन्दा त्यही मान्छेलाई समातेर चाहिँ कारवाही गरियो भने चाहिँ त्यो अरू अरू अपराधीहरू, अपराधी नै भन्नुपर्छ, एउटा लोकतान्त्रिक गणतन्त्रमा चाहिँ एउटा चाहिँ स्वतन्त्रपूर्वक बोल्न पनि नपाउनु भनेको चाहिँ यो एकदम निन्दनीय कार्य हो। यसको लागि सम्बन्धित पक्ष नेपाल प्रहरी र सम्बन्धित पार्टीका मान्छेले उहाँहरू विरुद्ध तुरुन्त कारवाही गर्नु पर्यो, होइन भने हाम्रो पार्टीको नीति हो भनेर चाहिँ सार्वजनिक गर्नुपर्छ
अनि स्पष्ट भन्नुभयो तपाईँले, स्पष्ट रूपमा वाइसिएल संलग्न छ भनेर को को देख्नुभयो, कसरी थाहा पाउनुभयो तपाईँले?
होइन। त्यो त अब मैले चिन्ने साथीहरू नै हो जसले मलाई आक्रमण गरे, त्यो त मसँगै भएका साथीहरू, तर मलाई चिन्ने साथीहरूले चाहिँ मलाई आक्रमण गरेनन्, उहाँहरू चाहिँ पछाडि गइहालेर अरू नचिन्ने मान्छेहरू चाहिँ आए। त्यो मध्येका एकजना मैले त्यो भिडियोमा पनि पछि हेरेँ, म काठमाडौँ आइपुगेपछि चाहिँ मलाई आक्रमण गर्ने र ज्ञानेन्द्रलाई त्यो ढुङ्गाले हान्ने, त्यहाँनिर रडले हान्ने टोली चाहिँ एउटै रहेछ। अनि मैले चाहिँ त्यही टोली चाहिँ मलाई हानिसकेपछि उतापट्टि मलाई रिस पुग्न नसकेपछि उतापट्टि गएर चाहिँ ज्ञानेन्द्रजीलाई चाहिँ बढी हमला भएको छ होइन। त्यो नेपाल प्रहरीलाई पनि थाहा छ र सम्बन्धित पार्टी कमिटीका साथीहरूलाई मैले खबर गरिसकेको छु होइन। उहाँहरूले आफ्नो चाहिँ के निर्देशन हो भन्नु पर्यो होइन, होइन भने उहाँहरूलाई कारवाही गर्नु पर्यो। यो चाहिँ म माथिको प्रहार होइन कि समग्र बहिर्गमित जनमुक्ति सेनामाथिको प्रहार हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ।
यो कुटपिटको उद्देश्य चाहिँ कस्तो पाउनुभयो तपाईँले?
यसको चाहिँ समयमा मूल्याङ्कन हुन्छ। हजुर,
कुटपिट कुन उद्देश्यले गरिएको रहेछ, के पाउनुभयो तपाईँले?
कुटपिट चाहिँ अब 3-4 दिन अगाडिदेखि चाहिँ ज्ञानेन्द्रजी र मैले चाहिँ त्यो सभालाई सम्बोधन गर्ने भन्ने चाहिँ त्यहाँनिर माइकिङ भएको रहेछ। त्यो सभा चाहिँ गर्न नदिनेसम्मको चाहिँ उहाँहरूको प्लान थियो रहेछ। कुटपिटको तहमा चाहिँ जानुहुन्छ भन्ने चाहिँ त्यहाँ कसैलाई पनि लागेको थिएन। सायद त्यो चाहिँ उहाँहरूको जिल्ला पार्टीको र कुनै पनि नेतृत्वको आदेशले त्यो भएको भन्ने चाहिँ मलाई लाग्दैन। त्यहाँ चाहिँ अब नेतालाई खुसी बनाउनलाई कुट्यो भने नेता खुसी हुन्छ कि भनेर चाहिँ गरेको होला केही झोलेहरूले होइन। त्यस्ता झोलेहरू विरुद्ध मैले भने नि, यदि के भन्नु पर्यो पार्टीको निर्देशन हो भनेर भन्नु पर्यो होइन, त्यो ढङ्गले हामी पनि त्यो अनुसारले हाम्रो कार्यक्रमहरू अगाडि बढाउँछौँ। होइन भने त्यस्ता उप चाहिँ नेपाल प्रहरीले कारवाही गर्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। र एकजना मान्छे पक्रिसकेको अवस्था छ, त्यो मान्छे नछोडोस् र त्यसलाई समातेर अन्य कारवाही गर्नुपर्छ। र यो ज्यान मुद्दाको विषयमा चाहिँ अलि नेपाल प्रहरी, राष्ट्रिय मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। किन भन्दा लोकतन्त्रमा चाहिँ एउटा मान्छेले बोल्न पाउँदैन, एउटा मान्छेले स्वतन्त्र कार्यक्रम सञ्चालन गर्न पाउँदैन भने यो लोकतन्त्र हामीले कस्तो लोकतन्त्र ल्याएछौँ भन्ने कुरा हो। यसमा चाहिँ यो लोकतन्त्र होइन कि यो चाहिँ गुन्डाराज, यो हामी गुन्डाराजको विरुद्धमा हो। चाहे जुनसुकै पार्टीले गरोस्, यो गुन्डाराज चाहिँ चाहिँदैन। हिजो चाहिँ पञ्चायतमा चाहिँ त्यही ढङ्गले चाहिँ एउटा चाहिँ गुन्डा शैलीमा चाहिँ मान्छे हान्ने परम्परा थियो, आज त्यही परम्परा चाहिँ दोहोरिएको छ। यस्तो परम्परालाई देशलाई अगाडि लाँदैन, यो चाहिँ एकदम निन्दनीय कार्य हो होइन।
जस्तो नेपालको लागि नेपाली अभियानले राष्ट्रिय मानवाधिकार जाने लगायत 4 बजे माइतीघर मण्डलामा सम्पूर्ण नागरिकहरूलाई एकबद्धताको लागि आन्दोलन कार्यक्रम घोषणा गरिसकेको छ आज मात्रै भने बहिर्गमित जनमुक्ति सेनाको तर्फबाट तपाईँहरूले त्यस्तो केही तयारी गर्नुभएको छ?
हामीले केही तयारी गरेको छैन। हामीले सम्बन्धित पक्षलाई मैले चाहिँ फोन गरेर जानकारी गराइसकेको छु। यसमा हाम्रो सङ्गठनको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ होइन। यो चाहिँ ममाथि हमला भएको होइन, यो समग्र चाहिँ बहिर्गमित जनमुक्ति सेनामाथि जुन एउटा चाहिँ हामी न्यायको लडाइँ लडिरहेका छौँ। अब त्यो ढङ्गले चाहिँ हामी फेरि उहाँहरू जस्तो चाहिँ ढुङ्गा मुढा गर्ने रडैले हान्ने चाहिँ होइन, हामी कानुनी उपचारमा जान्छौँ र मानवाधिकार आयोग लगायत अन्तर्राष्ट्रिय निकाय समक्ष चाहिँ हामीले जानकारी चाहिँ गराउँछौँ। हाम्रो ज्ञापन पत्रहरू चाहिँ हामी त्यहाँ बुझाउँछौँ। हेरौँ अब आशा गरौँ उहाँहरूले कस्तो खालको चाहिँ छानबिन गर्नुहुन्छ र कारवाही गर्नुहुन्छ, त्यो चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई चाहिँ यस्ता खालका तत्त्वहरूले चाहिँ गतिविधि गर्दाखेरि यो परिवर्तन नै धरापमा पार्ने गरी, यो लोकतान्त्रिक गणतन्त्र नै धरापमा पार्ने गरी यसको विरुद्धमा चाहिँ लागेका व्यक्तिहरू जुन एउटा चाहिँ नेपाली जनताले बोल्नसम्म नदिने यदि सरकारको रणनीति होइन, यो लोकतान्त्रिक गणतन्त्र वास्तवमै यो सरकारले संस्थागत गर्न चाहन्छ भने चाहिँ यस्ता गतिविधि रोक्नुपर्छ र यस्ता मान्छेहरूलाई कारवाही गरेर आगामी दिनमा शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ नेपाली जनताले गर्न पाउनुपर्छ भन्ने हो।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू, म महेन्द्र प्रसाद प्रसाई, नेपालको लागि नेपाली अभियन्ता, भ्रष्टाचार विरोधी अभियानको तपाईँको पूर्वको संयोजक। यसै सिलसिलामा हामी तपाईँको यो भ्रष्टाचार विरोधी अभियान, जनतालाई जागरुक बनाउने अभियानको सिलसिलामा हामीले पहिलो चरणको कार्यक्रम माइतीघर मण्डलामा शनिबार शनिबार गर्दै गर्दै गइसकेपछि त्यसलाई हामीले दोस्रो चरणको कार्यक्रममा हामीले तपाईँको भदौ असोज 2 र 3 गते हामीले गोदावरीमा तपाईँको हाम्रो केन्द्रीय अभियन्ता साथीहरूलाई भेला गरेर अब राज्यले तपाईँको भ्रष्टाचारले देश जर्जर छ, देशले अब रहने नरहने स्थितिमा छ, राज्य सत्ताधारीहरूले तपाईँको अब यो संविधान अथवा यो गणतन्त्रको विरुद्धमा तपाईँको उयोहरू सलबलाउन थाले, अब तपाईँ हामीले प्रतिकार गर्नु पर्छ भनेर उहाँहरू उत्रिनुहुन्छ, उहाँहरूको पब्लिकलाई त्यसरी सेयर गर्नुहुन्छ।
त्यो त जनताले थाहा पाइसके प्रसाई सर होइन।
त्यसले हजुर हजुर
हिजो तपाईँ ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुँदा प्रत्यक्षदर्शीको रूपमा चितवनमा हुनुहुन्थ्यो, के के भएको थियो, कसरी आक्रमण गरे, कति मान्छे आएको थिए, हात हतियार के के लिएर आएको थिए, त्यो चाहिँ बताइदिनुहोस् त।
हजुर हजुर ए हवस्, धन्यवाद हजुरको। हिजो हामी चितवनमा तपाईँको चितवन नगरपालिकामा तपाईँको राज्यले पठाएको ढिकुटी, राज्यले पठाएको बजेट कति त्यो विकास निर्माणमा लागेछ र कति तपाईँको बेरुजु भएछ, त्यसको तथ्याङ्क छर्नको लागि हिजो बिहान हामी 6 बजी ज्ञानेन्द्र शाही, हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतको टिम हामी तपाईँको चितवन 11 बजी पुग्यौँ। त्यस पछाडि हामी खानासाना खाएर हाम्रो 1 बजीको कार्यक्रम थियो। 1 बजीको कार्यक्रममा हामी खाना खाएर आउँदाखेरि त्यहाँ तपाईँको पुलिस प्रशासन अहिले वर्दीका गुन्डाहरू जसरी जुन तरिकाले सलबलाइरहनु भएको थियो, उहाँ हाम्रो माइक्रोफोन बजिरहेको थियो, उहाँहरू घरि तपाईँको माइक्रोफोन थुत्ने, घरि तपाईँको साउन्ड सेटको तपाईँको तार खुस्काइदिने, तपाईँहरूले यहाँ सभा सम्मेलन गर्न मिल्दैन। कसरी मिल्दैन? हामी स्वतन्त्र नागरिक हो। हाम्रो नेपालको संविधानमा एउटा स्वतन्त्र नागरिकले सार्वभौम तरिकाले बोल्न, हिँड्न, विरोध गर्न पाउँछ, निशस्त्र। हामी विचारको लडाइँमा छौँ, कसरी हामीले पाउँदैन भन्दाखेरि होइन माथिको आदेश हो, तपाईँले पाउनुहुन्न। अनि हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, हामीले सिडिओ साहबसँग पनि हामीले फर्मालिटी उहाँसँग पनि अनुमति लिएर हामीलाई गर्नु भनेको छ भन्दाखेरि होइन तपाईँहरूले गर्न पाउनुहुन्न, यो माथिको आदेश हो भनेपछि उहाँले हाम्रो भिडलाई तितिर बितिर पार्नुभयो। त्यस पछाडि हामीले भिडलाई कन्ट्रोल गरेर ठिक छ, हामीलाई आमसभा गर्न दिएन, हामीलाई लागेका कुरा भ्रष्टाचार विरोधी कुराहरूलाई जनतामा पस्किन दिएन भने हामी एउटा र्याली गरौँ ब्यानर लिएर भनेर साथीहरू ब्यानर लिन जाँदाखेरि त्यो भिडहरूलाई उहाँहरूले सिटी फुक्दै तितिर बितिर गर्दै उहाँहरूले खेद्नुभयो, लाठीचार्ज गर्दै। त्यही सिलसिलामा हाम्रा दुई तिनजना साथीहरूलाई पनि पक्रेर उहाँहरूको कब्जामा राख्नुभयो। त्यही क्रममा हामी उहाँहरूले हद गर्नुभयो भनेर त्यो एउटा सामा के होटल छ, मैले समथिङ नाम बिर्सेँ, त्यो ग्लोबल होटलमा हामी त पत्रकार सम्मेलन गरिरहेका थियौँ।
ग्लोबल होटल।
त्यही सिलसिलामा हाम्रो ज्ञानेन्द्रजी पनि एयरपोर्ट जानुपर्ने थियो। एयरपोर्ट जाँदाखेरि उहाँले सूचना पाउनुभएछ त्यहाँ अहिले राज्यले जुन हिजो हाम्रा राजकीय नेता महान नेता प्रचण्डजीले जुन तरिकाले उद्घोष गरे अनुसारका उहाँका अरिङ्गालहरू केपी प्रधानमन्त्री केपीका अरिङ्गालहरू 50 जना भन्दाको बेसी जत्था तपाईँको एयरपोर्टमा भएको उहाँले सूचना पाएपछि उहाँ होटलतिर आउनुभयो सेफ ल्यान्डिङको लागि। होटलमा उहाँ छिरिसक्दाखेरि त्यहाँ एट्याक भएर ढुङ्गा मुढा तपाईँको प्रहार गरेर उहाँलाई त्यो हिसाबले अहिले उहाँ उपचारमा हुनुहुन्छ। गाडीको अवस्था हेर्दाखेरि तपाईँहरूले सबै कुरो देखिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो राज्य कुन दिशामा जाँदैछ? नेपालको संविधानमा सार्वभौम सत्ता जनतामा निहित भनेको छ। यो सत्ताधारीमा निहित हो कि आम पब्लिकमा निहित हो? देश कता जाँदैछ, कुन बाटोमा जाँदैछ? भ्रष्टाचारले देश जर्जर छ तपाईँको, जहीँ तहीँ लुटतन्त्र छ तपाईँको। उहाँहरू भन्नुहुन्छ हाम्रो लोकतन्त्र खतरामा पर्यो, हाम्रो गणतन्त्र खतरामा पर्यो। त्यो लोकतन्त्र गणतन्त्र उहाँहरूको लागि हो कि जनताको लागि हो? संसारका विकसित राष्ट्रहरूमा तपाईँको जनता मालिक हुन्छ, तपाईँको त्यहाँको शासक भनेको तपाईँको जनताको नमक खाएको हुन्छ, त्यो चाहिँ तपाईँको सेवक हुन्छ। तर हाम्रो देशमा ठिक उल्टा भयो। हाम्रो देशमा तपाईँको 3 करोडलाई शासन गर्ने सीमित मान्छेहरू मालिक भए, तपाईँको 3 करोड पब्लिक जुन ठुलो मास छ त्यो चाहिँ तपाईँको शोषित भयो। त्यसले गर्दाखेरि
तपाईँ आफै प्रत्यक्षदर्शी भएको नाताले उनीहरूले रड लिएर आएका थिए, भाला लिएर आएका थिए, खुकुरी लिएर आएका थिए, ढुङ्गाले हाने, हामीले त्यो गाडीको विभत्स दृश्य देख्यौँ होइन, गाडीभित्रै त्यस्ता किसिमका हतियारहरू देखियो।
हजुर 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 हजुर
घटना कसरी भयो, कस्तो थियो, कस्तो देखिन्थ्यो, ज्ञानेन्द्र शाही बाँच्छन् भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
त्यो घटना नियोजित थियो। त्यो घटना कसरी नियोजित थियो भने आजभन्दा अगाडि तपाईँको भदौ 9 गते तपाईँको रवि लामिछानेलाई रिहाको क्रममा ज्ञानेन्द्र शाहीले दुई तीनचोटि गएर उहाँको सपोर्टमा उहाँले त्यहाँ वक्तव्य दिनुभइरहेछ। भ्रष्टाचार विरोधी अभियानमा उहाँ सक्रिय हुनुभएको थियो। त्यस लगत्तै उहाँले फेरि तपाईँको चितवन नगरपालिकाको भ्रष्टाचारको त्यो जुन थुप्रो छ नि त्यसलाई उहाँले उदिनेर छरपष्ट पारिदिनु भइरहेको थियो। त्यस पछाडि फेरि एक महिना लगत्तै उहाँले फेरि त्यहाँको चितवनको नेपालको लागि नेपाली अभियन्ता साथीहरूले, संयोजक साथीहरूले हामी चितवनमा अस्ति पनि हामीले सानो कोर सभा मात्रै भयो, यसपालि जनतालाई अलिकति जागरुक बनाएर हामीले अलिकति बृहत रूपमा हामीले यो कार्यक्रम 11 गते राख्नुपर्छ भनेर उहाँहरूले 11 गते कार्यक्रम राखेर तपाईँको प्रचार प्रसार गर्नुभयो। त्यो उहाँहरूले सूक्ष्म तरिकाले निहालिरहनु भएको थियो। अनि त्यसको लागि त्यसमा तपाईँको रेणु दाहालले तपाईँको 2 दिन अगाडि एउटा गोप्य मिटिङ राखेर यसलाई जसरी पनि हामीले परास्त गर्नुपर्छ भनेर उहाँहरूको नियोजित षड्यन्त्र ग्रान्ड डिजाइनबाट त्यो घटना घटाइएको।
भनेपछि हिजोको घटना रेणु दाहालको डिजाइनमा भएको घटना र उसको जिम्मेवारी उहाँले लिनुपर्छ।
रेणु दाहालको डिजाइन वा त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँका पिता हाम्रा महान नेता तपाईँको हिजो 10 वर्ष जनयुद्धका तपाईँको महान योद्धा तपाईँको प्रचण्ड पुष्पकमल दाहालले लिनुपर्छ। किनभने उहाँले हाम्रो राज्य, हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्रको विरुद्धमा प्रतिगामीहरू सल्भाउन लागे, तपाईँ हामीले प्रतिकार गर्नुपर्छ भनेर उहाँले नेसनल मिडियाबाट आह्वान गर्नुभएको छ। यो सम्पूर्ण जिम्मा सत्ताधारी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको हाम्रा हिजो जनयुद्धका नायक प्रचण्ड र त्यो स्थानीय एरियाकी नगरपालिकाकी मेयर रेणुका दाहालले जिम्मा लिनुपर्छ भन्ने हाम तमाम नेपाली जनताको आह्वान हो। यो सँगसँगै तपाईँहरूलाई म के भन्न चाहन्छु भने जस्तै ज्ञानेन्द्र शाहीलाई ढुङ्गा मुढा भालाले घोची घोची तपाईँको सुँगुरलाई पनि त्यसरी घोचिँदैन, मानवता भन्ने कुरो कहाँ गयो, त्यस्तो दर्द दिएको छ। अब त्यो ज्ञानेन्द्र शाहीको पीडालाई हामीले शक्तिमा रूपान्तर गर्नुपर्छ। तपाईँहरूकै पत्रकार साथीहरूकै यो मिडियाबाट म के आह्वान गर्न चाहन्छु भने देशभरका सम्पूर्ण नेपालका लागि नेपाली अभियन्तामा जोडिनुभएका साथीहरूले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँले आफ्नो चोक चोकमा ज्ञानेन्द्र शाहीको पीडालाई शक्तिमा बदल्नुहोला भन्दै हामी 12 बजे नेपाल राष्ट्रिय मानव अधिकार आयोगमा जाँदैछौँ र काठमाडौँवासी साथीहरू पनि उपस्थित भइदिनु होला। त्यस पछाडि हामी 4 बजे माइतीघर मण्डलामा हामी विशाल प्रदर्शन गर्दैछौँ र ज्ञानेन्द्र शाहीको पीडालाई हामीले शक्तिमा रूपान्तर गर्नुपर्छ भन्दै बिदा चाहन्छु।
अर्को कुरा बताउनु, ज्ञानेन्द्र शाहीमाथि निर्घात ढङ्गबाट अमानवीय तवरबाट आक्रमण हुँदा, कुटपिट हुँदा तपाईँहरू नेपालका लागि नेपाली अभियानका अरू अभियन्ताहरू किन मुख दर्शक भएर बस्नुभयो, किन प्रतिकार गर्नु भएन, किन ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुनसक्छ भनेर पूर्व तयारी गर्नु भएन?
हजुर हजुर, हामी प्रतिकारको पक्षमा छैनौँ। हामी तपाईँको अहिंसावादी हौँ। हामी तपाईँको हिंसामा विश्वास राख्दैनौँ। अहिंसा भनेको तपाईँको वीरहरूको धर्म हो, दुर्बलको धर्म होइन।
कसैले आएर कुटे भने थापिराख्ने
हामी थाप्ने हो, त्यसले गर्दा हामी भ्रष्टाचारको कुरोलाई जनतामा, गाउँ गाउँमा, वार्ड वार्डमा, टोल टोलमा हामी त्यो सचेत गराउने, जागरण गराउने। कसैले साङ्गठिक आक्रमण गर्छ भनेदेखि हामी सामान्य प्रतिकार गर्न सक्छौँ, तर हामी हात हतियार उठाउँदैनौँ। त्यसले गर्दा त्यति बेला हाम्रो मुभमेन्ट त्यहाँ थिएन, उहाँहरू 4-5 जना गाडीमा हुनुहुन्थ्यो, 4-5 जनाले त्यो प्रतिकार गर्न सक्नु भएन। त्यस पछाडि हामी पछाडि होटलमा तपाईँको पत्रकार सम्मेलनमा थियौँ, म्यान मास। त्यसले गर्दाखेरि हाम्रो पत्रकार सम्मेलन नसकिँदैखेरि त्यहाँको हाम्रो साथीहरू ज्ञानेन्द्र शाहीलाई कुटपुट भयो, गाडी तोडफोड भयो, उहाँलाई हस्पिटल पुर्याएको छ, मरणासन्न अवस्थामा छ भन्दाखेरि हामीले पत्रकार सम्मेलन छोडेर हामी कुदेर त्यस पछाडि हस्पिटल पुगेका छौँ। र उहाँको हेटौडा अस्पतालमा, चितवन अस्पतालमा तपाईँको उहाँको सुरक्षा छैन भनेर हामीले फेरि फ्लाइटको टिकट गरेर त्यो हस्पिटलमा हुने सामान्य चेक जाँच गरेर त्यस पछाडि उहाँलाई डिस्चार्ज गरेर हामीले काठमाडौँ ल्याएर अहिले ट्रमा सेन्टरमा उहाँ हुनुहुन्छ। उहाँको स्थिति नाजुक छ।
नेपालका लागि नेपाली अभियानका एउटा अभियन्ता ज्ञानेन्द्र शाही पटक पटक कुटिन्छन्, तपाईँहरू अन्य धेरैजना हुनुहुन्छ, तपाईँहरूलाई केही पनि नगर्ने केही पनि नहुने, ज्ञानेन्द्र शाहीमाथि नै पटक पटक आक्रमण किन हुने?
हजुर हजुर, उहाँ भनेको खरो हिसाबले उत्रिनुहुन्छ, सत्य तथ्य डाटालाई उहाँले सङ्कलन गर्नुहुन्छ, किनभने उहाँ चार्टर्ड एकाउन्टेन्ट हो, सिए हो। त्यसले गर्दाखेरि उहाँ हामीभन्दा अलिकति अग्रज पनि हो, हाम्रो देशव्यापी रूपमा उहाँहरू लोकप्रिय पनि भइसक्नु भएको छ। त्यसले गर्दाखेरि यो आवाज सरकारलाई पोलिरहेछ। यो सरकारले के भन्छ, यो ढाका टोपी भन्छ नि, तर उहाँले भन्नुहुन्छ यसलाई क्याप भन्नुहुन्छ, तपाईँहरूले लगाए जस्तो रातो क्याप भन्नुहुन्छ। त्यसले गर्दा यो भ्रष्टाचारको करतुतलाई हामीले गरेको तपाईँको कुकर्मलाई जनतामा नछर्दिउन्, नपस्किदिउन् र जनता नजागुन्, नबुझुन् भन्ने चाहनुहुन्छ। त्यसैको पराकाष्ठ हो यो।
यहाँले अघि भन्नुभयो राजनीतिक दलका नेता प्रचण्ड डराए आत्तिए, सरकार डरायो आत्तियो, त्यो हुँदा उनका अरिङ्गालहरू परिचालन गरेर आक्रमण गर्न लगाए भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर,
ज्ञानेन्द्र शाहीसँग सरकार डराउनु पर्ने कारण के, राजनीतिक दलका नेता डराउनु पर्ने र आक्रमण गर्नुपर्ने कारण के?
ए डराउनुको कारण के छ भने नेपालको संविधानमा हिजो संविधान जारी हुनुभन्दा अगाडि जनतासँग संविधान कस्तो जारी गर्ने एउटा राय सल्लाह सुझाव लिएको थियो। त्यो सल्लाह सुझावलाई कहाँ फ्याँक्यो? रड्डीको टोकरीमा फ्याँक्यो। कसरी फ्याँक्यो? त्यो राय सल्लाह सुझावमा मेरो पनि मत आइरहेछ। त्यो मतमा के लेखा छ? नेपाल तपाईँको सनातन हिन्दू राज्य हो, धर्मनिरपेक्ष होइन। हामीले धर्म सापेक्ष चाहेका थियौँ। नेपाल तपाईँको यो सानो देश, एउटा इन्डियाको स्टेट जत्रो पनि छैन, यसलाई 7वटा राष्ट्र बनाएर चिरा चिरा नपारौँ। 7वटा प्रदेश भनेको 7वटा राष्ट्र बनाउनु, त्यसमा त्यही खालको खर्च चाहिन्छ, विविध संरचना चाहिन्छ। त्यो हामीले जनताले तपाईँको धर्मनिरपेक्ष जनताले रुचाएका थिएनन्, धर्म सापेक्ष रुचाएका थिए। जनताले तपाईँको अखण्ड नेपाल, यो तपाईँको अहिलेको जस्तो सङ्घीय नेपाल चाहेका थिएनन्। जनताले अर्को कुरो के चाहेका थिए? अब संविधान सभाको संविधान घोषणा लागू भइसकेपछि भएको इलेक्सनमा जनताले नेता र मन्त्रीहरूको शैक्षिक क्वालिफिकेसन योग्यताको कुरा गरेको थियो। त्यो शैक्षिक योग्यताको कुरा उहाँहरूले लागू गर्ने हो भने उहाँहरू कोही पनि मन्त्री र नेता हुन नपाउने, त्यो कुरो उहाँहरूले पन्छाउनु भयो। अर्को कुरो उहाँहरूले पन्छाउनु भयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो जनताको राय सुझावले। त्यो अहिले नेपालको श्रीपाँचको सरकारको तथ्याङ्क, नेपाल सरकारको तथ्याङ्क विभागमा होला। त्यो उहाँहरूले हामीलाई जनतामाझ त्यो दिनुपर्छ। त्यो त्यही कारणले यो देश अहिले विकृति विसङ्गति भएको कारणै त्यही हो। यसको मूल जड भनेको चारवटा हुन्। धर्मनिरपेक्ष अहिलेको जनताले चाहेको थिएन, तपाईँको अखण्ड नेपाल जनताले चाहेको थियो, सङ्घीयता चाहेको थिएन। अर्को कुरो तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहेको थियो, उहाँहरूले त्यसलाई पनि इन्कार गर्नुभयो। त्यसले गर्दा अहिलेको परिस्थिति त्यही हो।
हस्, thank you very much.
हस्, धन्यवाद।